समाथुन् भन्ने कुरा सुन्दा विपक्षीलाई जसले त्यो चाहन्छ एकदम मजा आउँछ होइन, पक्राउ गरिहाल थुनिहाल भन्ने एकदम मजा आउँछ नि त, परपटक मानसिकता हुन्छ क्या मान्छेको स्वभावैले त्यो खालको पनि हुन्छ।
मजा आउँछ। हो
तर यसको चाहिँ ग्राउन्ड चाहिन्छ होइन, कसैलाई पक्राउ गर्ने भनेको चाहिँ एउटा आवेगले, उन्मादले, बिना धरातल तथ्य प्रमाण कुनै कुरा एउटा सपोर्टिङ डकुमेन्ट भनौँ त्यसलाई पुष्टि गर्ने आधार बिना च्याप्प समातिहाल्ने भन्ने त होइन होला नि त।
हो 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 हो, एकदम एकदम हो, होइन हो।
मानव अधिकारको कुरा छ, के छ, कसो छ, के हो कुरा?
तपाईँ हामीलाई जम्मैलाई थाहा छ, तपाईँ हामीलाई जेनजीको भाइहरूलाई पनि थाहा छ, केही व्यक्तिको दम्बले, केही व्यक्तिको उन्मादले, केही व्यक्तिको अहमले होइन मुलुक यो अवस्थामा गयो। हेर्नुहोस् त, त्यत्रा व्यक्तिहरू जेनजीका त प्रत्यक्ष रूपले चाहिँ नि तपाईँको 21 जना त्यही दिन भाइ बहिनीहरू किताब छ, पिठ्युमा किताब के अरे ब्याग बोकेका छन्। हेर्नुहोस् त, त्यसपछि चाहिँ नि टोटल 76 जना। हेर्नुहोस्, कोही चाहिँ नि डिपार्टमेन्टल सपमा, कोही कहाँ कोही कहाँ, यिनीहरू 76 जना होइन।
हो हो,
हेर्नुहोस् त, एक कसैको उन्मादले हो नि, घमण्डले हो, सबलाई थाहा छ त त्यो कुरा हो। ती प्रवृत्तिका व्यक्तिहरू कसको के भूमिका थियो हिजोका दिनमा, मलाई त थाहा नै छैन भनिसक्नुभयो त उहाँले, हो कि होइन?
त्यही भएर पनि अनुसन्धान गर्नु उहाँले झुटो कुरा बोलेको पनि हुनसक्छ या साँच्चै त्यस्तो भएको रहेछ भने पनि त जरैसम्म पुगेर अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसको निर्कुल गर्ने, प्रतिवेदन गर्ने कुरा त आयोगको हातमा छ।
यस कारण मैले भनेकै त्यही हो, तपाईँको हो जानु पर्यो। हो हो, then
आयोग बनाएको सरकारले, सरकार बनाएको जेनजीले, अनि के.पि ओलि र उसलाई अहिले कसरी पक्राउ गर्ने त?
prime minister, then गृहमन्त्रीलाई तत्काल इमिडिएटली घटेको घटनाको बारेमा जानकारी नहुन पनि सक्छ, त्यही भएर उहाँ बोल्नुभयो। वा उहाँहरूलाई सबै पल पलको चाहिँ नि डेभलपमेन्टको बारेमा थाहा थियो। अहिले चाहिँ नि परिस्थिति उहाँहरूको प्रतिकूल भएपछि उहाँले चाहिँ नि इन्कारी गर्दै हुनुहुन्छ, आफूलाई केही पनि थाहा नभएको जस्तो अनभिज्ञता प्रकट गर्दै हुनुहुन्छ। यो दुइटै हुनसक्छ के, दुइटै हुनसक्छ। त्यसले गर्दा यकिन कुरो के हो त, यही ग्राउन्ड लेभलबाट जाने हो कि उहाँसम्म पुग्नको लागि ग्राउन्डबाटै अनुसन्धान सुरु हुनुपर्ने हो, माथिबाट अनुसन्धान हुँदैन।
स्टेप बाई स्टेप जानुपर्छ होइन।
हो, जानुपर्छ,
यदि अहिले के.पि ओलि र रमेश लेखकलाई पक्राउ गर्ने हो भने आयोगको काम प्रभावित हुन्छ, आयोगले कामै गर्न सक्दैन।
गर्दैन। प्रोटोकल पनि यही हो, फौजदारी मुद्दाको अनुसन्धानको प्रोटोकल पनि यही हो। यो प्रोटोकललाई तपाईँ मेन्टेन गर्न सक्नु भएन भने तल पनि भत्ताभुङ्ग हुन्छ, माथि पनि हुन्छ। त्यो कुरा बुझ्नुपर्छ उहाँहरूले, उहाँहरू सिरियस हुनुपर्छ, किनभने उहाँहरूले नै बनाएको कानुनका विज्ञहरू सरकारमा हुनुहुन्छ। ल हेर्नुहोस् त, अब उहाँहरूलाई विश्वास नगर्ने भने उहाँहरूले पनि गृहमन्त्रीज्यूले, प्राइम मिनिस्टरज्यूहरूको अभिव्यक्ति सायद मनसाय होइन, तपाईँ हामीले त मिडियामा पढेकै छौँ, धरातलमाथि टेकेर हामी अनुसन्धान गरौँ न, कानुनी राज्य भनेकै त्यही हो त। उहाँहरूकै जेनजीका एउटा एउटा समूहहरूले बोल्नु भएको छ, यहाँले पनि न्युजमा चाहिँ हेर्नु, कानुन प्रदत्त अधिकार विधिको शासनभन्दा बाहिर जान हुन्न है भन्नुभएको छ, आयोगलाई काम गर्न दिउँ भन्नुभएको छ उहाँहरूले नै। त्यसले गर्दा उहाँहरूको पनि एक मत चाहिँ आउनु पर्यो के, किनभने हामी तपाईँ हामी जस्तो स्वतन्त्र मतदाता वेट गरिरहेछौँ के, मतदान हामीले कसलाई।